राष्ट्रिय युवा संघका नेता समेत रहेका नेपाल स्काउटका राष्ट्रिय परिषद सदस्य अजित लामा शुक्रबार नेपाल स्काउटका निर्देशक राम भट्टराईको कुर्सीमा विराजमान थिए। तर आइतबार भने भट्टराईको कार्यकक्ष बन्द रहेको थियो। नेपाल स्काउटका प्रमुख आयुक्त महेन्द्र राय रञ्जितले निर्देशक भट्टराईलाई निलम्बन गरी र सहायक निर्देशक पदमा लामालाई नियुक्ति गरेको बताएपछि लामा कार्यालय प्रमुखका रूपमा अड्डा जमाउन थालेका हुन्। तर लामालाई नियुक्ति गरिएको रेकर्ड भने कार्यालयमा दर्ता पनि भएको देखिँदैन। लामा स्वयंले पनि आफ्नो नियुक्तिबारे मिडियामा खुल्न चाहेनन्, उल्टै आफूले असुरक्षित महसुस गरेको भन्दै फेसबुक लाइभ गर्दै बसे। यो हेर्नुहोस्।
कार्यालयमा छौँ हामी।
ठिक छ राम सर, हुन्छ राम सर, ठिक छ। तपाईँ राम्रो गरिरहनु भएको छ, तपाईँको सबै चिज राम्रो छ सर, तपाईँको गतिविधि राम्रो छ।
रञ्जितबाट निलम्बनमा परेका भनिएका निर्देशक भट्टराई भने आफ्नो कार्यकक्षमा अन्य व्यक्तिको प्रवेश भएको भन्दै प्रशासन शाखामा गुहार गरिरहेका छन्। उनले आफूलाई निलम्बन गरिएको भन्ने सूचना सामाजिक सञ्जालबाट थाहा पाएको भन्दै प्रशासन शाखाबाट निलम्बन गरिएको पत्र माग गरिरहेका छन्। उनलाई निलम्बन गरिएको पत्रबारे कार्यालयका प्रशासन शाखाका कर्मचारीले पनि अनभिज्ञता व्यक्त गरेका छन्।
यदि केही गरी मलाई निलम्बन गरिएको छ शुक्रबारको दिन वा बिहिबारको दिन, मलाई थाहा छैन कहिले गरिएको छ भने मेरो कार्यालयमा मलाई निलम्बन गरिएको पत्र दर्ता होला, त्यो दर्ता गरिएको पत्र मलाई चाहियो। चलान गरेको होला नि त मलाई दिनलाई, त्यो पत्र मलाई चाहियो। किनकि तपाईँ त शुक्रबारै आएर मेरो कुर्सीमा बसिसक्नु भएको छ भनेपछि मलाई निलम्बन गरिसकेपछि तपाईँले नियुक्ति पनि गरेको होला, बिहिबारै गरेको होला, शुक्रबारै गरेको होला, त्यो नियुक्तिको पत्र पनि चाहियो। त्यो भयो भने आधिकारिक हिसाबले तपाईँहरूले नियमअनुसारको काम गर्नुहोस्, म नियमअनुसारको काम गर्नलाई अगाडि बढ्छु।
निर्देशक भट्टराईले कार्यालयबाट निलम्बन गरिएको पत्र पाएका छैनन् भने कारवाही सम्बन्धी पत्र कहीँ कतै दर्ता गरिएको छैन। रञ्जित लामालाई नियुक्ति दिएको पत्र पनि दर्ता रेकर्ड छैन। तर भट्टराई कारवाहीमा परेको भन्दै एमालेको आडमा कार्यालय प्रमुखको हैकम जमाएका लामाले यस विषयमा प्रतिक्रिया दिन पनि अस्वीकार गरेका छन्।
मेरो नियुक्ति पत्र चाहिँ मैले हजुर
तपाईँले जवाब दिने होइन,
अहिले चाहिँ हजुरलाई मैले देखाउने कुरा होइन, मैले अस्ति प्रशासन सम्बन्धी होइन सर, डिएसपी साहब आउनु भएको थियो, मैले डिएसपी साहबलाई देखाएको छु, मैले सम्बन्धित ठाउँमा मैले
होइन, पाइन्छ, पाइन्छ, पर्छ, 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 होइन, पर्छ, पर्छ।
म थाहा
तपाईँलाई थाहा छ सर?
देखाएको छु।
म देश सम्बन्धी म टच
हजुर एकचोटि सोध्नु न, हजुरलाई एकचोटि सोध्नु
होइन, पर्छ, देखाउनु पर्छ।
म थाहा, हामी त्यो विषयमा बुझ्दैनौँ।
किनभने त्यो नदेखाइकन तपाईँ त्यो कुर्सीमा बस्ने, तपाईँ त्यो पदमा बहाल हुने कुनै उनै हुँदैन।
होइन, हजुरले सोध्नु होइन, हजुरले सोध्नु एकछिन सर, हजुरले सोध्नु अनि हजुरले सोध्नु अनि सोद्धा उहाँको जवाब सुन्नु।
उहाँलाई चाहिँ तपाईँको नियुक्ति पत्र देखाउनुहोस् भन्दा उहाँले देखाउनुहुन्छ, मेरो देखाउनुहोस् भने म देखाउँछु।
त्यो त।
होइन, डिएसपी साहब त निकाय नै होइन नि त्यो नियुक्ति पत्र देखाउने।
तपाईँ सुन्नु सर, हजुरलाई होइन म जो पायो त्यसलाई बाटो बाटोमा देखाउने मेरो पनि त त्यो कुरा होइन होला नि सर।
यो कार्यालय बाटो होइन, यहाँ तपाईँसँग छ रेकर्डमा छ,
यो त सबैको साझा सम्पत्ति हो
अहिले सबै
उहाँको नियुक्ति पत्र रेकर्डमा छ।
नि।
साझा सम्पत्ति।
कानुन विपरीत निलम्बन र नियुक्ति। नेपाल स्काउटका प्रमुख आयुक्त रञ्जितले सत्ताको आडमा निर्देशक भट्टराईलाई निलम्बन गरेका छन्, जुन नियमसङ्गत देखिँदैन। स्काउटको नियमअनुसार कार्यालय प्रमुखभन्दा तल्लो दर्जाको कर्मचारीलाई कार्यालय प्रमुखले र कार्यालय प्रमुखको हकमा नेपाल स्काउटको राष्ट्रिय कार्यसमितिले अभियोजन गरी अनुशासनको कारवाही गर्न सक्ने उल्लेख छ। अनुशासनको सन्दर्भमा अनुशासन समिति गठन र आर्थिक अनियमितता गरेको आरोपमा छानबिन समिति गठन गरी राय पेश गर्नुपर्ने उल्लेख छ। त्यसैगरी लामाको नियुक्ति पनि विधानसम्मत देखिँदैन। नेपाल स्काउटको कर्मचारी सेवा नियमावली 2052 को तेस्रो संशोधन 2081 अनुसार कुनै पनि अस्थायी वा स्थायी कर्मचारी नियुक्ति गर्दा नेपाल स्काउटका कार्यालय प्रमुखको संयोजकत्वमा नेपाल स्काउटका कानुनी सल्लाहकार र विषयगत विशेषज्ञ सदस्य रहेको पदपूर्ति समिति गठन गरी लिखित परीक्षा र मौखिक अन्तर्वार्ता मार्फत मात्रै कर्मचारी नियुक्त गर्न पाउने व्यवस्था छ। तर यस विषयमा रञ्जित र लामा दुवैले प्रतिक्रिया दिन अस्वीकार गरेका छन्। प्रमुख आयुक्तले कानुन विपरीत कार्य गरेको भन्दै नेपाल स्काउटका प्रमुख समेत रहेका नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले 24 घण्टाभित्र राष्ट्रिय कार्य समितिको बैठक बोलाउन निर्देशन दिएको बताएका छन्।
प्रमुख आयुक्त जो हुनुहुन्छ उहाँले गर्नु नपर्ने कामहरू गर्नुभएको छ। नेपाल स्काउटको निर्देशक थायी कर्मचारी हो, पर्मानेन्ट कर्मचारी हो। अहिलेसम्मको हाम्रो रिपोर्ट अनुसार उसलाई निकाल्ने प्रक्रिया हुन्छ, उसलाई गर्ने के अरे बदमासी गरेको छ भने एउटा तौर तरिका हुन्छ, एउटा ऐन कानुन छ त्यसको लागि, त्यसको प्रक्रिया छ। त्यसै कारण जताभावी कसैलाई निलम्बन गरियो, कसैलाई यो गरियो भने त्यो औचित्य हुँदैन। त्यसै कारणले विवाद आएको हुनाले मैले 24 घन्टाभित्र मिटिङ गरेर त्यसको मलाई जानकारी गराउनु भनेर मैले पठाएको छु।
नेपाल स्काउटका प्रमुख रहेका युवा तथा खेलकुद मन्त्रालयका मन्त्रीलाई समेत थाहा नदिई राष्ट्रिय कार्यकारी समितिमा समेत छलफल नगरी नेपाल स्काउटका निर्देशकमाथि प्रमुख रञ्जितले अङ्कुश लगाउन खोजेपछि उनको अहिले चौतर्फी आलोचना भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।